नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 2 दिन बाँकी।
आज 2079 साल मंगिर 2 गते शुक्रबार, मंगिर कृष्ण पक्षको दशमी तिथि, सन् 2022 नोभेम्बर 18 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पर्सि आइतबार हुने चुनावको सबै तयारी पूरा, 12 गतेभित्र मत परिणाम आइसक्ने निर्वाचन आयोगको दावी।
चुनाव बिथोल्ने र बहिष्कार गर्न खोज्ने विरूद्ध कठोर कदम चाल्न सबै संयन्त्र परिचालित। 22 पालिकाका 42 वटा संवेदनशील केही ठाउँमा हवाई गस्ती समेत गरिने।
आत्मनिर्भर भएको 5 वर्षमा सिमेन्ट उद्योगको उत्पादन 30%मा खुम्चियो। उत्पादन कटौतीपछि आर्थिक समस्याले केही उद्योग बन्द हुने अवस्थामा।
रूसले युक्रेनमा गरेको पछिल्लो हवाई आक्रमणबाट भौतिक पूर्वाधारमा व्यापक क्षति, ऊर्जा तथा खाद्य सुरक्षामा विश्वव्यापी चिन्ता।
र नेपाल र युएई बीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल आज।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
महका मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal taste with Darbar Food.
A quality product of Manakamana Group.
Make life better जब हुन्छ घरमा उपयोग बेटरको। Make life better तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
Nepal ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको दुई गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले पर्सि आइतबार हुने चुनावको तयारी पूरा भएको जनाएको छ। एकसाथ प्रतिनिधि सभा र प्रदेशसभा चुनाव गराउन मतपत्र र चुनाव सामग्री सहित 2,46,960 कर्मचारी र नेपाली सेना, प्रहरी, सशस्त्र र म्यादी प्रहरी गरी झण्डै 3 लाख जनशक्ति खटिएका छन्। मतदान केन्द्रमा पुगेका मतदान अधिकृतले सर्वपक्षीय बैठक राख्ने, मतदान केन्द्रको क्षेत्र तोक्ने, प्रचार प्रसार निषेध र शान्ति भंग गर्न निषेधका सूचना प्रकाशनको तयारी गर्नेछन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, जाँड रक्सी निषेध तथा हात हतियार लिएर हिँड्न वा प्रयोग गर्न नदिने लगायतका विषयमा काम शुरू भइसकेको छ। मतदानमा खटिएका कर्मचारी र सुरक्षाकर्मीले 2 दिनभित्र मतदान केन्द्र निर्माण गर्ने आयोगले जनाएको छ। मतदान केन्द्र लैंगिक समावेशी अपाङ्गता, सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बिरामी र अशक्त मतदाताका लागि सहज हुने गरी बनाउन निर्देशन दिइसकिएको पनि उहाँले बताउनु भएको छ। मतदान प्रतिशत बढ़ाउन प्रचारात्मक कार्यक्रम चलाएको भन्दै 2074 सालको चुनावमा भन्दा अहिले मतदान प्रतिशत बढ़ने पनि उहाँको दावी छ। 2074 सालमा 69% मतदाता सहभागी भएका थिए। यस्तै मत बदर पनि यसपालि कम हुने उहाँको दावी छ। चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय बनाउन सुरक्षा प्रबन्ध मिलाइसकेको निर्वाचन आयोगले जनाएको छ। चुनाव बिथोल्ने र बहिष्कार गर्न खोज्ने समूह विरूद्ध कठोर कदम चाल्न सबै संयन्त्र परिचालन गरिएको पनि थपलियाले बताउनु भएको छ। चुनावको सुरक्षाका लागि हरेक मतदान केन्द्रमा सुरक्षाकर्मी सहित 3 घेराको सुरक्षा व्यवस्था गरिनेछ। कुनै मतदान केन्द्रमा विवाद भएमा 30 मिनटभित्र पुग्न सक्ने गरी पर्याप्त सुरक्षाकर्मीको रिजर्भ फोर्सको व्यवस्था समेत गरिएको छ। सुरक्षा जोखिमका आधारमा गस्ती परिचालन, क्षेत्रगत संवेदनशीलतालाई मध्यनजर गरी अधिकार सम्पन्न घुम्ती टोली परिचालन गर्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आयोगका अनुसार स्वदेशी र विदेशी गरी 7,219 जनाले पर्यवेक्षण गर्नेछन्। 44वटा स्वदेशी संस्थाबाट 7,207 र 2वटा अन्तर्राष्ट्रिय संस्थाबाट 12 जना पर्यवेक्षकले चुनावको अनुगमन गर्नेछन्। भारत, भूटान, बंगलादेश र मालदिप्सका प्रमुख निर्वाचन आयुक्त, श्रीलंका र दक्षिण कोरियाका निर्वाचन आयुक्त सहितको टोली नेपाल आउँदैछन्।
पालिका चुनावमा अस्वाभाविक मतदान भएको ठाउँलाई संवेदनशील मानेर निर्वाचन आयोगले विशेष निगरानी गर्ने भएको छ। पालिका तहको चुनावमा औसत 70.96% मतदान हुँदा 22वटा पालिकाका 42 ओडामा 90% भन्दा धेरै मत खसेको थियो। ती ओडाका मतदान स्थल संवेदनशीलको सूचीमा परेका हुन्। निर्वाचन आयोगले 5 थरको हिलिहाङ गाउँपालिकाको ओडा 1 देखि 7 का मतदान स्थललाई सबैभन्दा बढ़ी संवेदनशील मानेको छ। प्राय सधैँ बुथ कब्जा हुने गरेको दोलखाको बैतेश्वरलाई पनि निर्वाचन आयोगले निगरानीको सूचीमा राखेको छ। नुवाकोटको बेलकोटगढी 10मा पनि संवेदनशीलको सूचीमा रहेको छ। संवेदनशील मतदान स्थलमा बाजुराको गौमूल 1लाई पनि राखिएको छ। बाजुराकै त्रिवेणी नगरपालिका ओडा 5 र 7 तथा बुढीनन्दा नगरपालिका 10, अछामको कमल बजार नगरपालिका, बझाङको साइपाल गाउँपालिका 1, 2 र 5 पनि संवेदनशील सूचीमा छन्। 97% सम्म मतदान गरिएको डोल्पाको ठुलीभेरी नगरपालिका वडा नम्बर 2, 5, 10 र 11 पनि आयोगको निगरानीमा रहेको छ। डोल्पाकै जगदुल्ला गाउँपालिका, त्रिपुरा सुन्दरी नगरपालिका 5, 7, 10 र 11, मुडकेचुला गाउँपालिका 5लाई पनि निगरानी गर्ने भएको छ। मुगुको छायानाथ रारा नगरपालिका वडा 8, 9 र 14 पनि निर्वाचन आयोगको निगरानीमा पर्ने भएका छन्। मुगुकै मुगुम कार्मारोग गाउँपालिका 9 र सोरू गाउँपालिका 5 पनि अस्वाभाविक मतदान भएको थियो। मध्य प्रदेशमा सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 8, रौतहटको मौलापुर नगरपालिका 3, वीरगंज महानगरपालिका 6लाई पनि निर्वाचन आयोगले निगरानीमा राखेको छ। यस्तै हुम्लाको चंखेली गाउँपालिका 3, सिमकोट गाउँपालिका 1 र 8 पनि संवेदनशील सूचीमा रहेको छ। दार्चुलाको अपी हिमाल 5 पनि निर्वाचन आयोगको विशेष निगरानीमा परेको छ। निर्वाचन आयोगले संवेदनशील मतदान स्थललाई विशेष निगरानी गर्न सुरक्षा संयन्त्रलाई निर्देशन दिइसकेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। 2064 सालदेखि 2079 सम्म ती मतदान केन्द्रमा भएका घटनाका साथै अस्वाभाविक मतदान भएका केही स्थलमा हवाई गस्ती गर्नुपर्छ भनेर तयारी गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतपेटिका जम्मा भए लगत्तै सर्वपक्षीय बैठकमा सहमति गरेर गणना गर्ने तयारी गरिएको बताउनु भएको छ। उहाँले मंगिर 12 गतेभित्र मत परिणाम आइसक्ने समेत बताउनु भएको छ।
मंगिर 4 मा हुने चुनावका लागि प्रचार प्रसारको अवधि सकिएको छ। गैराती मध्यरातीदेखि स्थिर अवधि शुरू भएको हो।
दार्चुलाको अतिक्रमित भूमि कालापानी नजिक ब्यास गाउँपालिका 1 छाङ्ग्रू र तिङकरको मतदान दार्चुला सदरमुकाम खलंगामा नै हुने भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत निर्वाचन सामग्री ढुवानी गरेर स्थानीय तह निर्वाचन छाङ्ग्रू र तिङकरमै गराइएको थियो। अहिले ब्यासमा चिसो बढ़ेका कारण धेरैजसो मतदाता खलंगा झरिसकेकाले छाङ्ग्रू र तिङकर दुवै गाउँको चुनाव जिल्ला सदरमुकाम खलंगामै गर्ने तयारी गरिएको निर्वाचन आयोगले जनाएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
नेपालको संविधान र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार सुनिश्चित गरेको छ। यही मंगिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरू आफ्नो मताधिकारबाट वञ्चित हुन नपरोस् भन्नका लागि सबै सरोकारवाला निकायहरूले जिम्मेवारी लिनुपर्दछ। यसका लागि निर्वाचनको दिन अपाङ्गता भएका व्यक्तिहरूको सहज आवागमनका लागि यातायातको प्रबन्ध गर्ने, अपाङ्गताको प्रकृति अनुसार मतदान स्थललाई पहुँचयुक्त बनाउने, यस्तै आवश्यकता अनुसार व्यक्तिगत सहयोगी तथा सांकेतिक भाषाका दोभाषी समेतको प्रबन्ध मिलाउनु पर्दछ। मंगिर 4, सुनिश्चित गरौं सबैको मताधिकार। नेत्रहीन युवा संघ नेपाल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। युवा डिजी सेभिङ्स छ है एकदमै बेस्ट, खोजे जस्तै savings account better than the rest.
प्रस्तुत छ NMB Yuva DG Savings for the next gen youth. पाउनुहोस् free interbank fund transfer, free debit, credit र डलर कार्ड इस्युएन्स, फ्री मेरो सेयर, डिम्याट, CRN, ASBA र साथै डिजिटल पेमेन्ट्समा एक्साइटिङ क्यासब्याक।
हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पर्सि आइतबार हुने चुनावको सबै तयारी पूरा, 12 गतेभित्र मत परिणाम आइसक्ने निर्वाचन आयोगको दावी, चुनाव बिथोल्ने र बहिष्कार गर्न खोज्ने विरूद्ध कठोर कदम चाल्न सबै संयन्त्र परिचालित, 22 पालिकाका 42 वटा संवेदनशील केही ठाउँमा हवाई गस्ती समेत गरिने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग।
हरेक वर्षको जाडोयाममा बेसी झर्ने मनाङका कतिपय बासिन्दा अहिले गाउँमै छन्। यसअघि नै बेसी झरेकाहरू पनि गाउँ फर्किने तयारीमा छन्। देशका अरू ठाउँका बासिन्दाले जस्तै मनाङका बासिन्दा पनि भोट खसाल्नको लागि आफ्नै गाउँठाउँ फर्कने तयारी गरेका हुन्। काठमाडौँमा बसेका मनाङवासीलाई भेटेर महेश गेवालीले तयार पारेको रिपोर्ट।
स्वयम्भूको मनाङ गुम्बाभित्रको एउटा कुनामा मनाङवासीको समूह न्यानो घाममा माला जप्दै बसिरहेका छन्। कोही भोट हाल्न गाउँ जाने योजना बनाउँदैछन्, कसैलाई भने भोट दिनकै लागि गाउँ जाने जागर छैन। काठमाडौँको गौरी गाउँ बस्ने मनाङ नासो गाउँपालिकाका अभिप्रसाद पुनेलले गाउँ छोडेको 25 वर्ष भयो। परिवार सबै यतै छन्। उमेरले 72 छोयो। गाउँ पुग्न 12 घण्टा लाग्छ, तर पनि उहाँ हरेक चुनावमा भोट हाल्न गाउँ जानुहुन्छ। यसपालि पनि चुनावमा गाउँ जाने तयारी गरिसक्नु भएको छ।
चुनावमा जाने हो। अब हाम्रो भोट लिस्ट काठमाडौँमा छैन, मनाङमा छ। मनाङमा अब त्यहाँ भोट हाल्न जानु पर्यो। अब दुःख त भइहाल्छ, अब के गर्नु, आफ्नो परिपाटी हुन्छ। गाडी राम्रै व्यवस्था छ, गयो भोट हाल्यो आयो।
अरू हिमाली क्षेत्रका बासिन्दा जस्तै मनाङीहरू पनि चिसो छल्न हरेक वर्ष बेसी झर्छन्। अघिल्ला वर्षहरूमा कार्तिकको पहिलो हप्तादेखि नै मनाङी बेसी झर्थे, तर यसपालि चुनावले गर्दा रोकिए। भोट हालेपछि मात्रै जाडो छल्न बेसी झर्ने धेरैको योजना छ। तर कसलाई भोट हालेर के भयो र भन्नेहरू पनि छन्। मतदान नै नगरे उम्मेद्वारलाई पनि घचघच्याउन पाइँदैन। त्यसैले भोट हाल्न मात्रै भए पनि गाउँ जान लागेको बताउनुहुन्छ 25 वर्षदेखि काठमाडौँ बस्दै आउनुभएका नासो गाउँपालिकाका दोर्जे विष्ट।
जानु त पर्यो नि, हाल्नु त पर्यो। हालेर आफूले मत दिएको नेता जित्यो भने हामीले भोलि ल यो गर्नु पर्यो है तपाईँले भन्न त पाइयो नि कमसेकम। तब मतै हाल्न गएको छैन भने त अब के मुखले भन्ने त, मत दिएका त प्रयोग त गर्नु पर्यो।
दलहरूले चुनावी घोषणा पत्रमा गाउँ गाउँमा सहज स्वास्थ्य सेवा, निशुल्क शिक्षा, युवालाई रोजगारी जस्ता आकर्षक नारा समेटेका छन्। दुर्गम क्षेत्रका बासिन्दालाई त यस्ता नारा आकाशको फल जस्तै भएको छ। गाउँमा बल्ल बल्ल बाटो पुगेको छ, तर गाडीमा भन्दा हिँडेरै जान सजिलो हुन्छ। एयरपोर्ट पनि छ, तर उड्ने जहाज छैन। मनाङका 80% भन्दा धेरै बासिन्दा त सहरमा बसाइसराई गरिसके। त्यसैले चामेका दिलबहादुर घलेलाई यसपालि भोट खसाल्नकै लागि गाउँ जाने जाँगर छैन।
भोट हाल्न पनि जान्छ, म जान्छ जान्ने त, तर यसपालि चाहिँ नजाने हो, किनभने आफ्नो ठाउँ बनाउनले जाने नै टाउको ठोकेर जानु पर्यो। सरकार लाइनमा पहुँच छैन भने म माथिल्लो भोट हाल्ने गएर मैले के चाहेको पनि छैन।
असल र योग्य प्रतिनिधि छान्ने अवसर हतपत आउँदैन। यो अवसर गुम्न नदिनु सबै मतदाताको पनि कर्तव्य र अधिकार हो। त्यसैले योग्य उम्मेद्वार छान्न जसरी पनि गाउँ जानुपर्छ भन्नुहुन्छ काठमाडौँ बस्ने माथिल्लो मनाङका तेन्जिङ गुरुङ।
भोट हाल्यो भने त देशमा कुन राम्रो गर्छ, मनाङमा को राम्रो विकास गर्छ, त्यसले नै हाल्नु पर्यो। सोचे त्यही हो, देश राम्रो गर्नेले छान्नु पर्यो नि त, देश राम्रो गर्ने, देशले विकास गर्नेले छान्नु पर्यो नि त।
रिपोर्टपछि फेरि मनाङकै प्रसंग। मनाङमा साँझ बिहान र रातिको तापक्रम माइनसमा झरेको छ। सबैभन्दा उचाइमा रहेको नार 4200 मिटरमा धाराको पानी समेत जमेको छ। सदरमुकाम चामेबाट निकै टाढा रहेको यो ठाउँमा रूख नहुँदा दाउराको अभाव हुन्छ, पाए पनि निकै महँगो पर्छ। खच्चडमा ग्यास सिलिण्डर बोकेर ल्याइयो, बलेन चिसोले होला। चामेबाट 2 दिन पैदल हिँडेर पुगेका नार्पा भूमि गाउँपालिका 3 वडा कार्यालयका मतदान अधिकृत राजेन्द्र कुमार श्रेष्ठले भन्नुभयो, आगो फुक्न दाउरा किन्दा भारीको 2000 रूपियाँ पर्यो। नजिकै अरू 2 केन्द्र पनि छन्। सबैको समस्या सकसपूर्ण छ, सबैको अवस्था सकसपूर्ण छ। नार्पा भूमि 1 देखि 3 सम्म नार गाउँमा पुगेका कर्मचारी वडा कार्यालय, विद्यालय, गुम्बा लगायत ठाउँमा बास बसेका छन्। चिसो बढ़ेको र पानी समेत जमेकाले तताएर खान समस्या भएको कर्मचारीहरूले बताएका छन्। नार्पा भूमिमा बलेन ग्यास, एक भारी दाउराको 2000 रूपियाँ, एक गिलास तातो पानीको 100 रूपियाँ। मनाङको नार्पा भूमिमा रहेको 4200 मिटर उचाइमा रहेको नार गाउँको तस्विर सहित यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मनाङपछि मुस्ताङको खबर। बारागोड मुक्ति क्षेत्र गाउँपालिका 1 झारकोटकी 70 वर्षीय तेम्पा लामा मुक्तिनाथ मन्दिर नजिकै बस्नुहुन्छ। उमेरले नेटो काटे पनि उहाँले व्यापार व्यवसायबाट हात झिकिसक्नु भएको छैन। उहाँको पसलमा राखिएका प्राचीन कला संस्कृति झल्किने सामग्रीले मुक्तिनाथ क्षेत्र घुम्न आउने पर्यटकलाई निकै लोभ्याउने गर्छ। हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ भौगोलिक रूपमा विकट छ। पोखरा बेनी जोमसोम सड़कको स्तर उन्नति नहुँदा स्थानीय बासिन्दाले यातायातमा शास्ति भोगिरहेका छन्, तर व्यापार व्यवसायप्रतिको लगावले मुस्ताङवासीलाई समृद्धिको यात्रामा डोराइरहेको छ। जिल्लामै बसेर होस् वा जिल्ला बाहिर पुगेर होस्, व्यापार व्यवसायमा उनीहरूको लगाव देखिन्छ। देशभर चुनावको रौनक बढ़िरहँदा समेत मुस्ताङवासी व्यापार व्यवसायमै व्यस्त देखिन्छन्।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेरो भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा centre, Nagpokhari, Kathmandu. Phone number 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आत्मनिर्भर भएको 5 वर्षमा सिमेन्ट उद्योगको उत्पादन 30% खुम्चिएको छ। पछिल्लो समय निर्माण क्षेत्रमा देखिएको सुस्तताका कारण सिमेन्टको माग नै कम भई अहिले उत्पादन क्षमताको 30% मात्रै उपयोग भइरहेको उद्योगीहरूको भनाइ छ। माग कम भएर उत्पादन कटौती गरेपछि आर्थिक समस्याले केही सिमेन्ट उद्योग बन्द हुने अवस्थामा छन्। बजार मूल्य र मागको मारले आधा दर्जन उद्योग बन्द हुने अवस्थामा रहेको नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले बताउनुभयो। अहिले कुल क्षमताको 25 देखि 30% मात्र उद्योग चलिरहेका छन्। उहाँले भन्नुभयो, सबै सिमेन्ट उद्योग पूर्ण क्षमतामा चल्दा वार्षिक उत्पादन क्षमता 2 करोड़ 50 लाख टन छ, तर माग नै नभएपछि 30% क्षमतामा मात्रै उद्योग सञ्चालन गरिरहेको उहाँको भनाइ छ।
मेरो पनि भन्नु छ।
3 महिनामा विदेशीले नेपालमा 11.5 अर्ब रूपियाँ खर्चिँदा नेपालीले विदेशमा 26 अर्ब रूपियाँ खर्च गरेको सन्दर्भमा सुनिल यादवको अनुमान छ। पैसा कम भएका विदेशीहरू पनि नेपाल घुम्न आउँछन्, अनावश्यक कामका लागि धेरै खर्च गर्दैनन्। तर टन्न पैसा नभएका नेपालीहरू विदेश घुम्न जाँदैनन्, धेरै पैसा भएकाहरू जाने भएकाले महँगा सामान किन्छन्। त्यही भएर विदेशीले नेपालमा गरेको खर्च भन्दा नेपालीले विदेशमा गरेको खर्च धेरै भएको होला। यही विषयमा दुर्गा पाण्डे ठट्यौली पारामा लेख्नुहुन्छ, नेपालीहरू विदेशी भन्दा मनकारी हुन्छन्। कुनै सामान राम्रो लाग्यो भने ऋण गरेरै भए पनि किन्छन्, त्यही भएर होला। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बुथ कब्जा गरेर चुनाव जित्छु भनेर नसोच्न चेतावनी दिनुभएको बारे सृजना सुवेदी भन्नुहुन्छ, बुथ कब्जा हुँदैन होला भन्ने विश्वास हामीले पनि गरेका छौं, तर आयोगलाई शंका लागेको मतदान केन्द्रमा निगरानी भने बढाइयोस्। अनि रतन गुरुङ लेख्नुहुन्छ, बुथ कब्जा गर्ने, मतपत्र च्यात्ने लगायतका क्रियाकलाप दोहोरिन नदिन अहिलेदेखि नै सतर्कता अपनाउन आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। रूसले पछिल्लो पटक युक्रेनमा हवाई आक्रमण गरेपछि भौतिक पूर्वाधारमा व्यापक क्षति भएको छ। हवाई आक्रमणबाट युक्रेनी ऊर्जा संरचना, आवासीय भवन र औद्योगिक केन्द्रमा क्षति पुगेको छ। मानवरहित विमान र क्षेप्यास्त्र आक्रमणमा परी 4 जनाले ज्यान गुमाएका छन् भने 12 जना भन्दा धेरै घाइते भएका छन्। रूस युक्रेन युद्धको 9 महिना बितिसकेको छ। रूसले अत्याधुनिक क्षेप्यास्त्रसहित आक्रमणका घटना बढ़ाएको समाचार संस्था एपीले जनाएको छ। यी आक्रमणबाट भएको क्षतिपछि ऊर्जा तथा खाद्य सुरक्षामा विश्वव्यापी चिन्ता व्यक्त गरिएको छ।
अब खेल खबर। नेपाल र युएई बीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल आज हुँदैछ। खेल बिहान 9 बजे किर्तिपुर मैदानमा शुरू हुनेछ। आजको खेल जित्ने टोलीले श्रृंखला जित्नेछ। नेपालले बुधबार भएको दोस्रो खेल 3 विकेटले जित्दै श्रृंखलामा 1-1 को बराबरी गर्यो। नेपाल पहिलो खेलमा 84 रनले पराजित भएको थियो। युएईले अघिल्लो महिना अस्ट्रेलियामा विश्वकप खेलेको थियो। नेपालले सन् 2018मा विश्वकप छनौटबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। त्यसयता नेपालले घरेलु मैदानमा यो दोस्रो पटक श्रृंखला खेलेको हो। गएको चैतमा पपुवा न्यूगिनी पीएनजी सँगको दुई खेलमा नेपाल पराजित भएको थियो। आजको खेल जितेमा नेपालले घरेलु मैदानमा पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय श्रृंखला जित्नेछ।
अब केही खबर संक्षेपमा। बाढ़ीले खण्डहर बनेको सिन्धुपाल्चोकको मेलम्चीमा अहिलेसम्म दीर्घकालीन पुनर्स्थापना हुन सकेको छैन। पहिरो नियन्त्रण गर्न नसके भविष्यमा फेरि संकट निम्तिने चिन्ता व्यक्त गरिएको छ। घरबास गुमाएका हेलम्बु र मेलम्ची गाउँपालिकाका बाढ़ी पहिरो पीड़ित चुनाव भन्दा पनि सुरक्षित बाससहित पुनर्स्थापनाको पर्खाईमा रहेका छन्। यसैबीच मेलम्ची भन्ने बित्तिकै जो कसैलाई प्रशस्त पानी भएको ठाउँ भन्ने लाग्छ। सरकारले समेत काठमाडौँ उपत्यकामा खानेपानी अभावको दीर्घकालीन समाधान गर्न भनेर 24 वर्षदेखि मेलम्चीबाटै राष्ट्रिय प्राथमिकताको आयोजना निर्माण गरिरहेको छ। तर मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा दैनिक 17 करोड़ लिटर खानेपानी आपूर्ति गर्ने लक्ष्य रहेको मुहान क्षेत्रमा नै खानेपानीको अभाव रहेको छ। मेलम्चीमै पानीको अभाव कान्तिपुरले खबर छापेको छ।
लगानी योग्य रकम, तरलताको अभाव र स्थानीय तहले जग्गाको वर्गीकरण नगरिदिँदा घर जग्गाको कारोबार घटेको घटै छ। आर्थिक वर्ष 2077-78मा कोरोना महामारीले सुस्ताएको बजार गएको वर्ष बढेको थियो, तर अहिले कोरोना महामारीको तुलनामा समेत घट्दै गएको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागको गएको आर्थिक वर्ष र चालू आर्थिक वर्षको पहिलो 4 महिनाको तथ्याङ्क तुलना गर्दा घर जग्गा कारोबार 48.57% घटेको पाइएको छ। कारोबार घटेसँगै घर जग्गा कारोबारबाट उठाइने राजस्व समेत स्वतः घटेको विभागले जनाएको छ।
सशस्त्र द्वन्द्वकालमा देशमै सबैभन्दा बढ़ी बर्दियाबाट मानिस बेपत्ता बनाइएका थिए। त्यसमा संलग्न कोहीलाई पनि जवाफदेही बनाइएको छैन। द्वन्द्वका घाउ पीड़ितलाई मात्रै दुख्छ। योजनाबद्ध बेपत्ता पार्नेलाई उन्मुक्ति कहिलेसम्म दिने भनेर द्वन्द्व पीड़ितले प्रश्न गर्न थालेका छन्।
असंवैधानिक नियुक्तिका कारण कमजोर बन्न पुगेको राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीमाथि राजीनामाको चौतर्फी दबाव परेको छ। राष्ट्रिय मानवाधिकार आयोगको जेनेवा स्थित अन्तर्राष्ट्रिय सञ्जाल गानरीले नेपालको आयोगलाई ख श्रेणीमा घटुवाका लागि गरेको सिफारिसले देशको शिर निहुरिएको भन्दै पदाधिकारीको राजीनामाको आवाज उठ्न थालेको हो। श्रेणी घटुवाको सिफारिस लगत्तै पूर्व आयुक्तहरूले राजीनामा दिन आयुक्तहरूलाई अपील गरेका थिए।
उद्योग विभागको अभिलेखले नेपालमा आर्थिक वर्ष 2040-41 देखि प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्रन थालेको देखाउँछ। तर यस्तो लगानीको तथ्याङ्क अद्यावधिक गर्ने काम आर्थिक वर्ष 2046-47 देखि मात्रै नियमित रूपमा गरिएको पाइन्छ। विदेशी लगानी आउन थालेको झण्डै 4 दशकपछि विभागले प्रतिबद्धता अनुसार लगानी आए नआएको तथ्याङ्क राख्ने तयारी गरेको छ।
आपूर्ति प्रणालीलाई सहज बनाउन कम्तीमा 3 महिनालाई पुग्ने इन्धन भण्डारण विस्तार गर्ने सरकारी योजना अल्पत्र परेको छ। 2073-74 को नीतिमा 5 वर्षभित्र 3 महिनालाई पुग्ने भण्डारण विस्तार गर्ने सरकारको योजना थियो, तर समय सकिएको 1.5 वर्ष बित्दा पनि निगमको क्षमता 9 दिनको मात्रै छ। चालू आर्थिक वर्षमा कम्तीमा 1 महिनालाई पुग्ने भण्डारण क्षमता विस्तार गर्ने योजना रहेको थियो, तर काम हुन सकेको छैन। भण्डारण क्षमता किन बढाउँदैन निगम शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
बागमती नदी किनारमा अवैध घरटहरा बनाएका सुकुम्बासीले आन्दोलन थालेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 10 दिनभित्र बस्ती खाली गर्न सूचना निकालेपछि सुकुम्बासीहरू चुनावको मुखमा सड़कमा आन्दोलनमा उत्रिएका हुन्।
चालू आर्थिक वर्षको पहिलो 3 महिनामा निक्षेप र कर्जाको वृद्धि दर सुस्त देखिएको छ।
काया कैरनमा अब पालो उखानको।
कामले काम सिकाउँछ, अनि माम पनि दिलाउँछ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पर्सि आइतबार हुने चुनावको सबै तयारी पूरा, 12 गतेभित्र मत परिणाम आइसक्ने निर्वाचन आयोगको दावी।
चुनाव बिथोल्ने र बहिष्कार गर्न खोज्ने विरूद्ध कठोर कदम चाल्न सबै संयन्त्र परिचालित। 22 पालिकाका 42 वटा संवेदनशील केही ठाउँमा हवाई गस्ती समेत गरिने।
आत्मनिर्भर भएको 5 वर्षमा सिमेन्ट उद्योगको उत्पादन 30%मा खुम्चियो। उत्पादन कटौतीपछि आर्थिक समस्याले केही उद्योग बन्द हुने अवस्थामा।
रूसले युक्रेनमा गरेको पछिल्लो हवाई आक्रमणबाट भौतिक पूर्वाधारमा व्यापक क्षति, ऊर्जा तथा खाद्य सुरक्षामा विश्वव्यापी चिन्ता।
र नेपाल र युएई बीचको तेस्रो तथा अन्तिम एकदिवसीय खेल आज।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। पर्सि हुने चुनावका लागि स्थिर अर्थात मौन अवधि शुरू भइसकेको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा एकजना नेतासहित अर्का एक व्यक्ति छन्। नेताको छेउमा बसेका व्यक्ति नेतालाई बोलाइरहेका छन्, तर नेता बोल्दै बोल्दैनन्। अति भएपछि उनी झ्वाकिँदै केही त बोल्नुहोस् न नेताज्यू भन्छन् अनि जवाफमा नेता भन्दैछन्, हत्तेरी मौन अवधि शुरू भइसक्यो क्या। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।